भएको छु। सर्वप्रथम महानगरपालिकाको प्रमुखलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा वडा अध्यक्षज्यू र विद्यालय व्यवस्थापन समिति, विद्यालय परिवारलाई हृदयदेखि नै आभार र व्यक्त गर्न चाहन्छु। र यो विद्यालयमा हुन त म योभन्दा अगाडि पनि वार्षिक उत्सव समारोहहरूमा आइराखेको थिएँ। पछिल्लो वर्ष त अब कामको व्यस्तता अरू धेरै ठाउँमा पनि हुनुहुँदाखेरि पछिल्लो समय अलि कम छ, नत्र अलि अगाडि अगाडिका वर्षहरूमा म यो विद्यालयको वार्षिक उत्सव लगायतका कार्यक्रमहरूमा उपस्थित हुने गरिराखेकै थिएँ। विद्यालयमा अब विद्यालय भवनहरू चार कोठा चार कोठा गरेर 8 कोठाको भवनहरू पनि बनेको छ। विगतमा केही न केही सुधारको यहाँ चाहिँ सङ्केतहरू देखिएको छ। भौतिक पूर्वाधार, शैक्षिक गुणस्तर, विद्यार्थी सङ्ख्या सबै हेर्दाखेरि विगतभन्दा अहिले वर्तमानमा धेरै सुधार भएको छ। म सर्वप्रथम महानगरपालिकाकै तर्फबाट यो विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आज न्यानो कपडा वितरण गर्न गइराख्नु भएको छ। हुन त जाडोको एउटा अहिलेको एउटा जाडोको समयमा अलि समयमै भइदिएको भए धेरै राम्रो हुन्थ्यो, तर सरकारी नीति नियम प्रक्रियाका कुराहरू धेरै नै झन्झटिलो छ। खरिद प्रक्रियाहरू टेन्डर गर्नु पर्यो, टेन्डर गरेर अब चाहिँ टेन्डर पर्नेले पनि समयमा ल्याउने कुरा धेरै नै झन्झटिलो। हामी महानगरपालिका स्तरबाट पनि यो न्यानो कपडा वितरणको कार्यक्रमहरू गरिराखेका छौँ, प्रत्येक वर्ष गरेका छौँ। आजसम्म झन्डै हामीले 7000 विद्यार्थीहरूलाई न्यानो कपडा प्रदान गरिसकेका छौँ। आज वडा स्तरीय कार्यक्रम अन्तर्गत पनि विद्यार्थीसँग अब के अरे विद्यार्थीहरूलाई न्यानो कपडा वितरण कार्यक्रम भनेर यहाँ आयोजना गरिएको छ र के कति कारणले प्रक्रियाका झन्झटले गर्दाखेरि थोरै ढिला भएको छ। पक्कै पनि अलि समयमा भइदिएको भए अझ राम्रो हुन्थ्यो। यो वर्ष आधा आधी जाडोको समयमा यो न्यानो कपडा यहाँले उपयोग गर्नुहुन्छ भने आउने वर्ष चाहिँ पुरा समय चाहिँ उपयोग गर्नुहुनेछ। ढिला भए पनि यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम वडाको तर्फबाट आयोजना भएको छ। सर्वप्रथम वडा अध्यक्ष, वडाका जनप्रतिनिधिहरू सम्पूर्णलाई म फेरि पनि यहाँहरू सबैलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आज विद्यालयको महानगरपालिकाले भौतिक पूर्वाधार मात्र होइन कि हामीले शिक्षाको क्षेत्रमा पनि त्यत्तिकै चासो र चिन्ताका साथ अगाडि बढेका छौँ। विद्यालयमा विद्यालयका भवनहरू, शैक्षिक गुणस्तरका कुराहरू, सबै पठन पाठनको अवस्था, शैक्षिक सामग्रीदेखि लिएर धेरै चिजहरूलाई महानगरपालिकाले ध्यान दिएको छ। यहाँले अघि पनि भन्नुभयो, एक कक्षा एक शिक्षकको नीति महानगरपालिकाले अगाडि सारेको छ। एक कक्षा कोठा एक शिक्षकको अवधारणालाई अगाडि बढ्दाखेरि विगतमा अघि पनि भन्नुभयो, यहाँनिर मन्तव्यको क्रममा, स्वागत मन्तव्यको क्रममा पनि भन्नुभयो, विगतमा एउटै शिक्षकले धेरै कक्षाहरू लिनु पर्थ्यो, एकदमै शिक्षकहरू अभाव थियो, दरबन्दी एकदमै न्यून थियो र अतिरिक्त शिक्षकहरू, स्वयंसेवक शिक्षकहरूको पनि व्यवस्था थिएन, जसले गर्दाखेरि पठन पाठनको अवस्था धेरै नै चुनौतीपूर्ण थियो। तर आज महानगरपालिकाले अतिरिक्त शिक्षक भनेर, स्वयंसेवक शिक्षक भनेर एक कक्षा कोठा एक शिक्षकको नीतिलाई हामीले अगाडि सार्यौँ। त्यसले गर्दाखेरि केही सहज भएको छ, पठन पाठनमा सहज भएको छ। विद्यालयका भवनहरू अब यहाँ 8वटा कोठाको भवन बनिसक्यो, अझै भवनको आवश्यकता, किनकि यो माध्यमिक विद्यालय हो। माध्यमिक विद्यालय हुनुको नाताले अगाडिपट्टि हेर्दाखेरि साना साना टहराहरू छन्। आजभन्दा धेरै वर्ष अगाडिका यो जो अहिले यो टहरा छ, धेरै वर्ष अगाडिदेखि यो चाहिँ यो एउटा विद्यालयको मुख्य भवनको रूपमा थियो, पछि मात्रै अहिले त्यहाँ अलि व्यवस्थित भवनहरू बनेको छ। र यो भवन यहाँनिर चाहिँ यो टहराहरूलाई हटाएर कमसेकम 4 कोठे अर्को 4 कोठा माथि थपेर अब पर्याप्त भवन, राम्रो एउटा भवन बन्न सक्यो भने, अगाडिको यो जस्ता सहितको टहराहरूलाई हटाउन सकियो भने यहीँनिर तपाईँहरूलाई अलिक खुला ठाउँहरू, यहाँ चाहिँ अब पिटी परेड गर्ने खुला ठाउँहरू अलिक ठुलो फराकिलो बन्न सक्छ। यो नहुँदासम्म अलिकति साँघुरै छ। मैले यसो हेरेँ, यो मञ्च, यो जहाँ यहाँनिर चौर छ, यो मैदान छ, यो चौरको जे अहिलेको अवस्था छ, यो अवस्था अनुसार यो जो तपाईँहरूको यो मञ्च बनेको छ अलि ठुलो भयो कि जस्तो लागेको छ। यो मञ्चलाई यतापट्टि नभएर त्यताबाट यता फर्काउन पाएको भए अलि ओपन स्पेस धेरै हुन्थ्यो होला। अलि यो कता कता नमिलेको जस्तो पनि लाग्यो। अब पछि यसलाई मिलाउँदाखेरि चाहिँ अगाडिको भवनलाई भत्काएर अर्को बिल्डिङ यतापट्टि बनायो भनेपछि अनि मात्रै यो अलि देख्दा पनि राम्रो देखिन्छ होला। अनि पर्याप्त चाहिँ यहाँ खुला खुला एउटा मैदान अथवा भनौँ चौर पनि बन्न सक्छ होला भन्ने पनि लागेको छ। महानगरपालिकाले विद्यालय भवन, विद्यालयमा रङरोगन, विद्यालयमा फल सिलिङ जस्ता पाता लगायतका अब विद्यालयमा विभिन्न अतिरिक्त क्रियाकलापहरू, गतिविधिहरूको पठन पाठनमा पनि गुणस्तरलाई हामीले जोड दिएका छौँ। विज्ञान प्रयोगशाला, गणित प्रयोगशाला, सामाजिक प्रयोगशाला, आइसिटी ल्याबका यी खालका अवधारणाहरू, प्रविधि मैत्री शिक्षालाई पनि हामीले जोड दिइराखेका छौँ। यी लगायत व्यवहारिक शिक्षालाई पनि जोड दिनुपर्छ भनेर खालि विद्यार्थीहरूलाई हप्ताभरि खालि किताब बोकाउने, किताब एउटा चाहिँ भनौँ न घोकन्ते भन्छ।
नि एकदम त्यो मतलब रटान मात्रै लगाउने खालको होइन कि अहिलेको समय सुहाउँदो, अहिलेको आवश्यकता, अहिलेको परिवेशलाई मिल्ने खालको र व्यवहारिकतामा पनि हुने खालको एउटा शिक्षा, प्रविधि मैत्री शिक्षा, व्यवहारिक शिक्षामा पनि जोड दिनुपर्छ भनेर हामीले व्यवहारिक शुक्रबारको नीतिलाई अगाडि सारेका छौँ। सायद यो विद्यालयमा त्यो लागू भएको छ कि छैन, महानगरपालिकामा धेरै विद्यालयहरूमा यही आर्थिक वर्षबाट यही अहिलेको यो नयाँ वर्ष 80-81 मा हामीले त्यो लागू गरेका छौँ। आज धेरै विद्यालयहरूमा व्यवहारिक शुक्रबारमा विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू, विभिन्न खालका हाँसी प्रतियोगिताहरू, खेलकुद प्रतियोगिताहरू, विभिन्न नृत्य प्रतियोगिताहरू, वक्तृत्व कला प्रतियोगिताहरू, नैतिक शिक्षा, ज्ञानगुणका कुराहरू, व्यवहारिक ज्ञानका कुराहरू, यी धेरै चिजहरू विद्यार्थीहरूलाई सिकाउन जरुरी छ। नैतिक शिक्षा पनि हराउँदै गएको छ होइन, ठुलालाई सम्मान गर्ने, सानालाई माया गर्ने, एउटा अनुशासनका कुराहरू, सो यी धेरै चिजहरू यो एकदमै जरुरी अत्यावश्यक विषयहरू हुन्। यसर्थ महानगरपालिकाले यस्तो नीति अगाडि सारेको छ कि हप्तामा एक दिन विद्यार्थीहरूलाई जहिले पनि किताबको भारी बोकाउने, त्यो मात्र होइन कि अनि किताबमा रटान लगाउने, यो मात्र होइन कि एक दिन किताब फ्री होइन, झोला फ्री एक भएर जाने, किताब नलिकन जाने र त्यो दिन भनेको शुक्रबारको दिनमा त्यस्ता खालका अतिरिक्त गतिविधि गर्ने भन्ने कुरा हामीले अगाडि सारेका छौँ। महानगरपालिकाले त्यो मापदण्ड कार्यविधि बनाएको छ सबै माध्यमिक विद्यालयहरूमा र हाम्रा महानगरपालिकाका सबै सामुदायिक विद्यालयहरूमा हामीले त्योलाई कार्यान्वयन गर्दैछौँ, कडाइपूर्वक गर्दैछौँ। अस्ति भर्खर तपाईँहरूले हेर्नुभयो, हामीले अर्को पनि कमसेकम स्थानीय सरकारका जनप्रतिनिधिहरू अब विद्यार्थीहरूसँग पनि प्रत्यक्ष भलाकुसारी गर्ने, विद्यार्थीका मर्काहरू के छन्, समस्याहरू के छन्, अप्ठ्यारा के छन्, समाधान गर्नुपर्ने विषय के छ भन्ने कुरा हामीले अरूबाट होइन कि स्वयं विद्यार्थीहरूबाट पनि सुनौँ भन्ने हिसाबले हामीले विद्यार्थीसँग मेयर कार्यक्रम अन्तर्गतबाट त्यसलाई पनि हामीले कार्यान्वयनमा ल्याइसकेका छौँ। अस्ति जानकी माध्यमिक विद्यालयमा यो कार्यक्रम धेरै धेरै नै राम्रो, धेरै प्रभावकारी ढङ्गबाट त्यो कार्यक्रम कार्यान्वयन भएको छ र अरू विद्यालयहरूमा पनि अब हामी सबै विद्यालयहरूमा आउँदैछौँ। सायद तपाईँहरूको यो शशीनगर माध्यमिक विद्यालयमा पनि अब हामी छिट्टै आउँछौँ, विद्यार्थीहरूसँग बस्दैछौँ। हामी प्रत्यक्ष विद्यार्थी र जनप्रतिनिधि सँगै बसेर तपाईँहरूका अप्ठ्याराहरू, समस्याहरूका बारेमा हामी छलफल गर्नेछौँ र तत्काल सम्बोधन गर्ने, समाधान गर्ने विषयलाई तत्काल गर्छौँ र अब अलिकति हामी त्यसलाई एउटा योजनामा, कार्यक्रममा चाहिँ समावेश गरेर जानुपर्ने विषयवस्तुहरूलाई त्यसरी नै गर्छौँ। यो हिसाबले पनि हामी अगाडि बढ्दैछौँ। शिक्षालाई महानगरपालिकाले निकै एउटा चाहिँ प्राथमिकता राखेर अगाडि बढेको छ। हामीले धेरै सुधार पनि गरेका छौँ। तपाईँले देखिराख्नु भएको छ, महानगरपालिकामा भएका जति पनि सामुदायिक विद्यालयहरूमा विद्यालयका भवन, शैक्षिक गुणस्तर, विद्यार्थीको सङ्ख्या बढ्दो क्रममा छ, प्रत्येक वर्ष बढ्दो क्रममा छ, घटेको छैन, कुनै पनि विद्यालय घट्दो क्रममा छैन। सबै जिम्मेवार भएर वडाका जनप्रतिनिधिहरू, विद्यालय व्यवस्थापन समिति, विद्यालयका प्रज्यू, शिक्षकज्यूहरू, अभिभावकज्यूहरू सबैको, हामी सबैको साझा प्रयत्न भयो, राम्रो गर्ने उद्देश्य भयो भनेपछि पक्कै पनि हामीले धेरै सुधार गर्न सक्छौँ। त्यही हिसाबले अहिले विद्यालय हिजोको भन्दा धेरै सुधारहरू भएका छन्, विद्यार्थी सङ्ख्या धेरै बढेर गएका छन्। महानगरपालिकाका विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा 8000 भन्दा बढी विद्यार्थीहरू हामीले थप्न सफल भएका छौँ। सङ्ख्याको हिसाबले पनि, भौतिक पूर्वाधारको हिसाबले पनि, गुणस्तरका हिसाबले पनि हामीले धेरै जोड गरेका छौँ। अब यो विद्यालयलाई पनि अघि व्यवस्थापन समितिको अध्यक्षलाई मैले भने, यो विद्यालयलाई अब गर्नुपर्ने के छ अध्यक्ष भन्दाखेरि उहाँले विद्यालय भवन जरुरी छ, सबभन्दा पहिला विद्यालय भवन 4 कोठे भन्नुभएको छ। पक्कै पनि विगतमा पनि महानगरपालिकाको एउटा सहयोग र महानगरपालिकाको तत्परतामा 8वटा कोठाको भवन बनिसकेको छ। अब पनि 4 कोठे अहिले तत्काल भन्नुभएको छ। 4 कोठे भवनका लागि पनि यो शशीनगर माध्यमिक विद्यालयका लागि महानगरपालिकाको तर्फबाट आफ्नो महानगरपालिकाको बजेट हुन्छ कि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतबाट हुन्छ, जेबाट हुन्छ हामीले त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाउनेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को यो विद्यालयमा वाल, यो कम्पाउन्ड वालको विषयमा पनि अलिकति बाँकी छ, थोरै बाँकी छ, धेरै जसो त पुरा भइसकेको छ, अलिकता बाँकी छ, त्यसलाई पनि पुरा गर्नुपर्नेछ भन्नुभएको छ। यी लगायत रङरोगनका कुराहरू, फलसिलिङका कुराहरू, जस्तापाताका कुराहरू, यहाँभित्र भौतिक वातावरणका कुराहरू, यी धेरै चिजहरू जे जति गर्न पर्ने कुरालाई पनि हामी क्रमिक रूपबाट तपाईँहरूका मागलाई पुरा गर्दै जानेछौँ। आदरणीय प्रधान अध्यापकज्यू, शिक्षकज्यूहरू, विद्यालय व्यवस्थापन समिति सबैलाई महानगरपालिकाको तर्फबाट विनम्रतापूर्वक अनुरोध के छ भने तपाईँहरूले हामीले निजी यहाँनिर नजिकै भएको टहराले छाएको एउटा के अरे टिनले छाएको टहरोमा भएको बोर्डिङ स्कुल यत्रो राज्यले लगानी गरेको छ। ल हेर्नुहोस् त, होइन, आधारभूत तहमा विद्यार्थीहरूलाई दिउँसोको खाजा सरकारले व्यवस्था गरेको छ, राज्यले व्यवस्था गरेको छ नि। तपाईँको बाबु नानीहरूलाई तपाईँले टहरोमा भएको एउटा चाहिँ जस्तापाता मुनि एउटा एकदम अव्यवस्थित संरचनामा बोर्डिङ स्कुल भन्ने बित्तिकै त्यहाँनिर पठाउँछौँ, खाजा साजा टिफिन सबै चिजहरू टाई सुट बेल्ट लाएर पठाउँछौँ, त्यहाँ केही हुँदैन। तर सरकारले यत्रो ठुलो यति सुरक्षित ढङ्गबाट यति चाहिँ सुविधा सम्पन्न भौतिक पूर्वाधार भवनहरूमा यति राम्रो एउटा चाहिँ होइन पठन पाठनको एउटा प्रबन्ध गरेको छ, निःशुल्क शिक्षाको व्यवस्था गरेको छ राज्यले, तर हामीले यता होइन त्यतातिर बढी अलि जोड दिइराखेका छौँ। अब त्यता होइन यतातिर जोड दिन जरुरी छ सामुदायिक विद्यालयतिर। म यही भन्न चाहन्छु सम्पूर्ण विद्यालय परिवारलाई, होइन, व्यवस्थापन समिति, विद्यालयका।